भित्रभित्रै काम गर्ने, 4 जना मन्त्रीमण्डलको लागि पठाउने, अरू को हेर्दै जानुहोस्, यो आगो बल्छ कि यसरी चाहिँ हुँदैन कि।
एमालेका कार्यकर्ता महेश बस्नेत जस्ता मान्छेहरू चाहिँ यत्तिकै हिँडिरहेका छन् हैन, उनीहरूकै गल्ती छ, उनीहरूले धेरै नै ठुलो पल्टेर कुरा गरिरहेको छन्।
समग्र नेपालका जेनजीहरूले चाहिँ आन्दोलन गर्छन् नै गर्छन्, किनभने उनीहरूको कुरा कुनै पनि पुरा भएको छैन।
3 दिन अगाडि मात्र जन्मिएको एउटा जेनजीको अर्को समूह, फरक समूह जेन जेट 2.0 एउटा समूहले आज वर्षौँदेखि, सयौँ वर्षदेखि चिनिँदै आएको तिनकुने चोकलाई जेनजी स्मृति चोक नामाकरण गर्न खोज्दै थियो र प्रहरीले गिरफ्तार गरेको छ केही व्यक्तिलाई र यहाँको पोस्टरलाई पनि दर्शक पनि हटाइसकेको छ। जेनजीहरू दर्जनभन्दा बढी समाजमा उब्जिसकेको दृश्य हो तपाईँलाई हामी देखाइरहेका छौँ।
जसले मारेको छ उहाँ चाहिँ, जसले आदेश दिएर चाहिँ त्यत्रो आमाहरूको काख रीति हो, उहाँ चाहिँ गुन्डुमा बसेर पुरै सम्मेलन गरेर म भन्न चाहन्छु कि उहाँका जाने पत्रकारहरू पनि कस्तो, जो चाहिँ अहिले ठुलो कुरा गरेर यस्तो यस्तो भनिराख्नु भएको छ, उहाँलाई चाहिँ म यति भन्न चाहन्छु कि रुने पाले रुवाउनुको पनि आउँछ।
तपाईँहरूले जेनजी चोक घोषणा गर्नुभयो तिनकुने चोकलाई भने, तपाईँको जेनजी चोकको पोस्टर यहाँबाट प्रहरीले लगिसक्यो त, मान्छे पनि लगिसक्यो, गिरफ्तार गरिसक्यो।
हजुर, हामीले जेनजी चोक त्यो त यस्तो हो, त्यो प्रहरीले लग्नु त्यो अब त्यो तिनीहरूको कुरा, हामीले जेनजी चोक घोषणा गरिसक्यौँ।
प्रवेश भाइ आयो, प्रवेश भाइले बोल्यो, बोलेको भरमा ऊ अब मन्त्रालय छिर्ने, यो गर्ने त्यो गर्ने भइरहेछ।
76 जना जेनजीले आफ्नो बलिदानी दिए, देश परिवर्तनमा आहुति दिए, शहीद बने र उनीहरूको सम्झनामा जसरी शहीद गेट बन्यो शहीदको सम्झनामा, त्यसै गरी यो तिनकुने चोक पनि शहीद स्मृति चोक बन्नुपर्छ भन्ने उनीहरूको मागसहित 3 दिन अगाडि मात्र जन्मिएको एउटा जेनजी समूहले यो ठाउँलाई, यो ठाउँको परिचयलाई, तिनकुने चोकलाई नै नाम परिवर्तन गर्न त्यसो भने खोजिरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ। अबदेखि जेनजीका परिवारले, जेनजी शहीद परिवारका आफन्तीहरूले, सबै जनताले जेनजी यो तिनकुने चोक होइन, जेनजी स्मृति चोक भन्नु भनेर आग्रह गर्नुभएको दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ।
आउँछ। हामीले चाहिँ यसरी करप्सनको यसरी उयो गरेको थियौँ संसद भवन अगाडि होइन, तर अब को पुग्यो के गर्यो, हामी जङ्गे अगाडि जङ्गे अड्डा अगाडि पनि पुगेको थियौँ। अब त्यहाँनिर धेरै कुरा के के भयो, अब साथीभाइले गर्छन् कि भनेर एक महिना जस्तो हेऱ्यो लगभग। अस्ति 23 गते हामीले नै त्यहाँनिर आन्दोलन उयो गरेको थियौँ, त्यो पनि रोकियो। त्यो अब यो धेरै कुरा छन् सर यहाँनिर होइन, यसलाई चाहिँ अब समग्र नेपालीले बुझ्नुपर्ने कुरा भएको छ। अब यहाँ आएर हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, लिम्बू भाइ, उहाँले बोल्दाखेरि नै लिएर जानुभयो पुलिसहरूले। अब यो किन कसरी भन्ने कुरा चाहिँ अब सबैजनाले भनिदिनु होला है। अब
यो हाम्रो मात्र नभएर है,
एउटा प्रश्न, जुन स्वीकृति नलिकन उहाँहरूले जेनजी चोक घोषणा गर्नुभयो भन्ने कुरा प्रहरीको आयो कि
यो कुरा चाहिँ मलाई पनि जानकारी थिएन, उहाँहरूले स्वीकृति के को लिनुभएको थियो हिजो। यो जानकारी चाहिँ अब यो वाट्सएप छ के के छ त्यो मिडियामा अहिले उयो भइरहेको भएर तपाईँहरू पनि त्यही कारणले आइपुग्नु भएको होला यहाँनिर। अब त्यो लिनु पर्थ्यो जस्तो लाग्छ मलाई पनि है। अब तिनकुने हाम्रो राम्रो छ।
जे कार्यक्रम भए पनि स्वीकृति चाहिँ लिनु पर्थ्यो।
अब जेनजीको आन्दोलन भनेको संसद भवन अगाडि त्यत्रो होइन 75 भनौँ लगभग मान्छेको निधन भएको छ होइन। अब सरकारले बुझ्नुपर्ने कुरा हो, यहाँ बनाउने कि त्यहाँ बनाउने भन्ने त अब सबै जनताले एकचोटि देखेकै छन् नि होइन त।
हामी भनेको फ्रन्ट लाइनमा तपाईँको बिगिनिङदेखिको उहाँ होइन, फ्रन्ट लाइनमा चाहिँ तपाईँको गरिरहेको हामीहरू हो।
हामी अब सेकेन्ड डे हामीले सिआइडी भवन बचायो, मेरो त्यहीँ छेउमा छ होइन, सिआइडी भवन मजाले बचाइयो। अब कति गुन्डा आए त्यहाँनिर, कति थर्काउन आए हामीलाई। अब त्यो त्यतिखेर सेकेन्ड डे हामीले त्यस्तो धेरै केही पनि गरेन।
भनेको भनाइको तात्पर्य रियल जेनजीहरूले बचाउनतर्फ पनि लागेको छ, जो घुसपेट भयो तिनीहरूले नै यो सबै सखाप गर्यो भन्ने हो।
हजुर, यो यस्तै हो, तपाईँले बुझ्नु भएको रहेछ होइन। यो कुरा चाहिँ घुसपेटै भयो जस्तो लाग्यो।
यो टिओबीको कुरा जुन चर्चामा आइरहेछ नि होइन, टिओबी होइन, कतिले भन्छन् टिबेटियन ओरिजिनल ब्लड, उहाँहरूले भनिरहेछ हाम्रो original brothers, the original brothers.
हजुर हजुर,
खासमा केही छ तपाईँहरूको उहाँसम्म पुगेको आधार के हो खासमा उनीहरू?
ए यस्तो यो कुरोमा हामी पनि रिसर्चै गरिरहेछौँ होइन। अब बाइकमा, बुलेट बाइकमा लस्करै आउनुभयो थियो, के थाहा युवा पनि हुन सक्नुहुन्छ नेपाली होइन। उहाँहरूलाई अब छानबिनमा लिएर हेर्नु पऱ्यो। त्यस्तो अब सबैलाई शङ्का लागेको छ भने त्यो छानबिनको दायरामा ल्याएर उहाँहरूलाई चाहिँ के हो भनेर बुझ्न सकिन्छ। हामीले एक महिना हेऱ्यौँ, हामीले अब सुदनजीले गर्नुहुन्छ उहाँले गर्नुहुन्छ भन्ने होइन, मन्त्रीमण्डल बन्यो, विघटन भयो, त्यो कुरामा उहाँहरूले बुझ्नुहुन्छ कि भन्ने थियो होइन। अब करप्सन गर्ने मान्छेहरूलाई पक्रेर दायरामा ल्याएर गर्नुहुन्छ कि भन्ने थियो। त्यो नभएको कारणले गरेर यहाँनिर सबै समग्र नेपालका जेनजीहरूले चाहिँ आन्दोलन गर्छन् नै गर्छन्, किनभने उनीहरूको कुरा कुनै पनि पुरा भएको छैन। संविधानमा टेकेर बन्नुभएको उहाँनिर पनि, उहाँ प्रधानमन्त्री पनि होइन। त्यो कारणले गर्दाखेरि अब यस्ता यतापट्टि लड्ने, उतापट्टि कराउने, उता झगडा गर्नेहरू चाहिँ भइरहेको छ जस्तो लाग्छ है मलाई।
दशकौँदेखि तिनकुने चोक भनेर चिनिँदै आएको यो चोकलाई जेनजी स्मृति चोक राख्न खोजिँदैछ, तपाईँहरूले राख्न खोज्नु भएको हो?
हामीले नै राख्न खोजेको हो। किन भन्दाखेरि अब धेरै मान्छेको हत्या भयो, यही ठाउँमा भयो। पोखरामा धैक जेन्जी चोक छ भने अब यो मेन त यता भएको हो नि त, पोखरामा भएको होइन नि त। काठमाडौँमा हुँदाखेरि चाहिँ किन राखिएन? अब मान्छेहरूलाई धेरै नै समातेर लगे, अब किन समातेर लगेको भन्ने थाहा छैन। अब यहाँ न लडाइँ भएको छ, न कुटपिट भएको छ, न केही पनि भएको छैन। जस हामीले के भन्छ एउटा न्याय माग्दाखेरि न्याय नदिँदाखेरि अब यसरी कुटपिट गरेर यसरी समातेर लान्छ भने अब के भन्न सकिन्छ? अब त्यहाँ त्यस्तो मान्छेहरू झन् के भन्छ एमालेका कार्यकर्ता महेश बस्नेत जस्ता मान्छेहरू चाहिँ यत्तिकै हिँडिरहेका छन् होइन, हात भाँचिने छन्, आँखा नतेर्छ, आँखा फुटिने छन् भनेर जो जो बित्नु भयो अब उहाँहरूलाई न्याय दिने चाहिँ कसले त? त्यस्तो त्यस्तो मान्छेहरू चाहिँ अझ उनीहरूकै गल्ती छ, उनीहरूले धेरै नै ठुलो पल्टेर कुरा गरिरहेको छन् अहिले होइन। यो सरकार भनेको धेरै मान्छे बिते, धेरै मान्छे चाहिँ आफ्नो ज्यान गुमाएर बनेको सरकार हो। जो जसको काख रित्तिए, जो जो आमाहरूको काख रित्तिए उहाँहरूलाई न्याय दिनुपर्छ। एउटा आमा बुवाको मन कस्तो हुन्छ भन्दाखेरि चाहिँ आफ्नो सन्तानलाई अलिकति लाएपछि त मान्छे आमा बाउ कस्तो हुन्छन्, तर मान्छेहरूको त यहाँ काख रित्तिएको छ, त्यसको चाहिँ कसले दिने त होइन? जसले मारेको छ उहाँ चाहिँ, जसले आदेश दिएर चाहिँ त्यत्रो आमाहरूको काख रित्तियो, उहाँ चाहिँ गुन्डुमा बसेर पुरै सम्मेलन गरेर, म भन्न चाहन्छु कि उहाँका जाने पत्रकारहरू पनि कस्तो, उहाँकोमा सम्मेलन गर्ने उहाँको पछि पछि लाग्ने पत्रकारहरू पनि कस्तो, जो चाहिँ अहिले ठुलो कुरा गरेर यस्तो यस्तो भनिराख्नु भएको छ उहाँलाई चाहिँ म यति भन्न चाहन्छु कि रुने पाले रुवाउनुको पनि आउँछ। अब यो
जस्तै तपाईँहरूले जेनजी स्मृति चोक राख्न खोज्दै गर्दाखेरि पोस्टरलाई र केही व्यक्तिलाई गिरफ्तार गरियो यो ठाउँबाट, तिनकुने परिसरबाट, भनेपछि केही गरेको थिएन, लफडा केही भएको थिएन, किन प्रहरीले यहाँबाट कब्जा गरेर लग्यो भन्ने तपाईँहरूको आपत्ति त्यो हो?
हजुर केही भएकै छैन त। अब उहाँले यहाँ आएर क्यान्डल जलाउनु केही गल्ती भयो त? कसैको यादमा क्यान्डल जलाउँदा केही गल्ती हुन्छ?
तर जेनजी चोक राख्न नदिने अथवा जेनजी चोक नभएर यो तिनकुने चोक दशकौँदेखि छ, यसको नाम पहिलेदेखि राखिया छ भनेपछि तपाईँहरूलाई नाम राख्न नदिएको पो हो कि भन्ने तपाईँ लाग्दैन?
अब यस्तो हो, अब उहाँहरूले पनि बुझ्नुपर्ने कुरा हो, यतै भएको हो सबै कुरा, यतै धेरैले गोली खाए, धेरैले बिते, हजुर धेरैले गोली खाए, धेरैजना बिते होइन, उहाँहरूले पनि बुझ्नुपर्ने हो।
काठमाडौँमा मेरो हो
तर अब उहाँले यत्तिकै आएर यत्तिकै समाएर लान चाहिँ नहुने हो, न कुटपिट भएको छ, न केही भएको छ, न हातापाई भएको छ।
भनेपछि प्रहरीले हस्तक्षेप गरिरहेको तपाईँहरूमाथि।
हजुर अब हाम्रो चाहिँ यस्तो, अब प्रधानमन्त्री हामी सबैले बनाएको हो, सम्मानीय प्रधानमन्त्रीज्यूलाई चाहिँ म यति भन्न चाहन्छु कि के भन्छ हाम्रो कुरा सुनिदिनुहोस् होइन, जो जो आमाको काख रित्तिएको छ उहाँको कुरा सुनिदिनुहोस्, उहाँलाई न्याय दिनुपर्छ।
होइन। त्यो
जेनजीहरू मिल्नु पऱ्यो नि त, समस्या तपाईँहरूसँग छ अनि
समस्या हामीसँग होइन, समस्या कोसँग छ भने अहिले जो जेनजी माथि पुग्नु भएको छ उहाँले चाहिँ आएर हामीलाई एटलिस्ट भन्नु त पर्छ नि त, यस्तो गर्दैछौँ है हामीले, यसरी हामी अगाडि बढ्दैछौँ है भनेर।
जेनजीहरूसँग छ।
अहिलेसम्म ट्रान्सप्यारेन्सी देख्नुभएको छ कसैले?
सुन्नुहोस्, तपाईँहरूले लखेटेका नेताहरू, पार्टीका दलका नेताहरू एक ठाउँमा आइसके यो सङ्कटको घडीमा, अब तपाईँहरू चाहिँ एक दर्जनभन्दा बढी टुक्रामा भएर बस्नु भएको छ, यसरी हुन्छ भने देश विकास?
होइन, यसरी देश विकास हुँदैन। कसले बुझ्नुपर्ने यो कुरा भन्नु त हामी टुक्रेको होइन, हामीलाई एटलिस्ट हामीलाई यो तिनकुने चोकमा जति पनि माथि पुग्नुभएका अहिले सुदनजी लगायतका मान्छेहरूले यहाँनिर बोलाएर सबै जेनजीलाई बोलाएर एउटा भाषण गर्दाखेरि कसको साथ हुँदैन भन्नुहोस् त ल?
जेनजीले बुझ्नुपर्ने कुरा, तपाईँले बुझ्नुपर्ने कुरा।
सबैले साथ दिन्छौँ नि त हामीले होइन। भित्रभित्रै काम गर्ने, चारजना मन्त्रीमण्डलको लागि पठाउने, अरू को हामीले कसरी गरेको छौँ? तपाईँलाई मैले देखाएँ नि त बिबिसीको होइन त। यो हेर्नुहोस् त ल, यहाँनिर यसरी यसरी उठेर त्यतिखेर त गोली चलिरहेको थियो नि त भटटट होइन।
न्युयोर्क टाइममा चाहिँ उहाँ फ्रन्ट लाइनमा यस्तो हो क्या,
त्यो गोलीलाई हामीले कसरी चाहिँ उयो गऱ्यौँ होला त? बाँचेर आएको छौँ। यो कुराहरूलाई त एटलिस्ट मनन गर्नु पऱ्यो नि त, यो के हो होइन।
यस्तो।
अब यो चाहिँ अब दिनदिनै हेर्दै जानुहोस्, यो आगो बल्छ कि, यसरी चाहिँ हुँदैन कि।
सुरक्षा निकायले के भनिरहेछ भने तपाईँले सिडिओ कार्यालयबाट आएको विज्ञप्ति पनि हेर्नुभयो होला होइन, 800 भन्दा बढी गोलीगट्ठा बन्दुकहरू बाहिर छ, चोरिएको छ, खोसिएको छ र ती बन्दुकहरूलाई चलाउन सक्ने अपराधी पनि बाहिरी छन् भनेपछि तपाईँको आन्दोलन, तपाईँहरूको नेतृत्वलाई मार्न सक्ने, तपाईँहरूको ज्यान खतरामा हुन सक्ने भनिसकेपछि तपाईँहरूले आन्दोलन गर्न नदिया हो भन्ने कुरा तपाईँहरूले यो प्रशासनले गरेको आग्रहलाई बुझ्नुहुन्न भने।
प्रशासनले अस्ति नै सेप्टेम्बर 9 को लागि दिनुभएको थियो हामीलाई विज्ञप्ति। यो यहाँनिर विज्ञप्ति छ, यो अब घुसपेट भएर क्यान्सल भयो त्यतिखेरको है।
यो छ, मैले लिएरै हिँडिरहेको छु यो कुरा।
होइन, अक्टोबर 9 हो यो त, अक्टोबर 9
अक्टोबर 9 को हो त्यतिखेरको। अब त्यो गरे हो नि त, उनीहरूले स्वीकृति दिएको थियो नि त, किन दिएको थियो भन्दाखेरि गर नि त भनेर दिएको थियो नि त। अब त्यो गोली हराएको थियो, यो बन्दुक हराएको थियो भन्ने त उनीहरूलाई थाहा थियो, किन दिए त, किन दिए यो? अब भरे बेलुका यो लगभग सेप्टेम्बर 8 मा भएको कुरा हो यो निक्लेको। त्यस पछाडि बेलुका भोलि बिहान बन्द भयो, तपाईँहरूले पनि पाउनुभयो होला न्युज होइन?
निष्क्रिय भयो,
अनि यो चाहिँ घुसपेट पनि भयो।
घुसपेट भएर चाहिँ तपाईँको यसलाई चाहिँ दबाउनु खोज्यो
अब हामी के भन्न चाहन्छौँ भने
होइन? र अन्तिममा तपाईँले यो भन्नुहोस् कि तपाईँको परिचय अनि तपाईँ कुन समूहबाट ठ्याक्कै भन्नुहोस्।
यस्तो हेर्नुहोस्, म समूह यो त्यो भनेर म तपाईँलाई उयो गराउन सक्दिनँ। मेरो नाम सुशील बुढाथोकी हो, एक सच्चा नेपाली हो। म कुनै देश पनि भ्रमण या कुनै देशमा गएर मैले काम पनि गरेको छैन। जति काम गरेको छु नेपालमै बसेर गरेको छु। र नेपालमा अब यस्तो खालको दबाउने, मान्छेलाई बोल्न नदिने कुराहरू भयो भने चाहिँ आम नेपाली जनता सबै उठेर आउनुहुन्छ भन्ने मलाई आशा छ।
3 करोड।
लिड गर्नुभएको छ, प्रवेश भाइ आयो, प्रवेश भाइले बोल्यो, बोलेको भरमा ऊ अब मन्त्रालय छिर्ने, यो गर्ने त्यो गर्ने भइरहेछ।
त्यस्तो छैन होइन, त्यस्तो हाम्रो त्यस्तो अब किनभने हामीलाई त हाम्रो नेपाल राम्रो नेपाल चाहिएको हो। किनभने तपाईँको प्रश्न छ होइन, नेपालीहरू चाहिँ तपाईँको पहिल्यैदेखि तपाईँको ओझेलमा परेको छ मुद्दाहरू होइन, तपाईँको हामी फ्रस्ट्रेसनमा छौँ, त्यही भएर यो निस्केको हो होइन। तर अब कोही अब तपाईँको अब देशलाई माया गर्ने, तपाईँको राष्ट्रलाई माया गर्ने, तपाईँको जो पनि नेपालको लागि हाम्रो यो उसमा चाहिँ अभियानमा जोडिन सक्नुहुन्छ।
अनि
सरकारले जुन तरिकाले अपहेलना गरिरहेको जस्तो फिल भइरहेछ त्यसलाई अलि राम्रोसँग हेर्दै गरोस् र उनीहरूको चाहना के हो त्यो अनुसार चलोस् भन्ने हाम्रो मान्यता हो। र आज म्यान यहाँ आउनुको कारण चाहिँ के हो भने हाम्रो ग्रुपले जुन तरिकाले यो चोकलाई जेनजी चोक भनेर घोषणा गर्न खोजेको थियो र सकभर हामीले गरी पनि सक्यौँ होइन, गरेको थियो।
तपाईँहरूले जेनजी चोक घोषणा गर्नुभयो तिनकुने चोकलाई भने, तपाईँको जेनजी चोकको पोस्टर यहाँबाट प्रहरीले लगिसक्यो त, मान्छे पनि लगिसक्यो, गिरफ्तार गरिसक्यो।
हजुर, हामीले जेनजी चोक घोषणा त्यो त यस्तो हो, त्यो प्रहरीले लग्नु त्यो अब त्यो तिनीहरू कुरा हामीले जेनजी चोक घोषणा गरिसक्यौँ।
त्यसले के यो सरकारले पछि लाग्छ, हाम्रो पछि आएर यो राख्छ कि
तपाईँहरूलाई कहाँ आतङ्ककारी भन्यो? कसले भन्यो तपाईँहरू आतङ्ककारी?
जस अब थाहा नभए जस्तो नगर्नु, कसले भनेको सबैलाई थाहा छ।
होइन, पार्टीका दलका नेताहरूले भन्नु फरक कुरा होला नि।
होइन त
तपाईँलाई यो सरकारले, तपाईँको सरकारले आतङ्ककारी कहिले भन्यो भन्नुहोस् त?
हाम्रो सरकारले हामीलाई भनेको छैन, त्यो पार्टीको नेताहरूले भनिरहेछ। ओके,
पार्टीको नेताले भन्दैमा के हुन्छ र? तिनीहरू त बोलिरहन्छन् नि, तपाईँ त्यसमा अल्झिने हो भने जेनजीहरू।
त्यही त। अब भोलिको दिनमा अब यस्तो छ नि अहिले देशको सिचुएसन के थाहा, भोलिको दिनमा तिनीहरूको सरकार फेरि आयो भने हाम्रो खै त हाम्रो शहीदहरूको नाम त्यतिकै हराएर गयो, बलिदान त्यतिकै खेर गयो। हामी बलिदान खेर जान दिनेवालामा त छैनौँ। हामीलाई
तपाईँको बलिदानको रक्षा, तपाईँहरूको बलिदानको रक्षा जगेर्ना राजनीतिक रूपले हुनुपर्छ कि तिनकुने चोकलाई जेनजी चोक भन्दा रक्षा हुन्छ? मेरो प्रश्न चाहिँ
होइन, यहाँ चौक घोषणा भयो भने इतिहासमा हाम्रो आउने पुस्तालाई पनि थाहा हुन्छ नि, हाम्रो हजुरबाहरूले गरेको पुरै कुरा थाहा हुन्छ नि यहाँ।
र पनि यो एउटा सरकारले हिजोको दिनमा यहाँ अलिकति यहाँ पार्क राम्रो भएको कारणले जेनजीहरूको स्मृति उनीहरूको सम्झनाको स्वरूपले त यहाँ बनाउनु पर्यो होला। जेनजीहरूको तपाईँको त्यत्रो 76 जनाको रगतको बलिदानको स्वरूप यहाँ सम्झनाको रूपमा त यहाँ जेनजीहरूको स्मृति भनेर त एउटा जेनजीहरूको पार्क त राख्नु पर्यो होला नि त। त्यो त सरकारले दमन गर्नु, अहिले जति पनि सरकारले हाम्रो बोलीलाई लोकतन्त्रमा बोल्ने आवाजलाई चाहिँ दबाउँदैछ, यो विरुद्ध चाहिँ अब हामीले कसरी अगाडि बढ्ने हो भन्ने कुरो चाहिँ हामीले अब छलफल गर्नुपर्ने
तपाईँ जेनजी, तपाईँको सरकार, तपाईँले बनाएको सरकारले तपाईँहरूले दमन गर्यो भन्दै हुनुहुन्छ होइन?
होइन।
तपाईँलाई जेनजी चोक राख्न दिएन, जेनजी स्मृति अथवा यो जेनजी चोक राख्न दिएन होइन?
दिएन भन्दा पनि अब हामीले त घोषणा गरिसक्या हो। अब घोषणा उहाँहरूले बोर्ड लाँदैमा, उहाँहरूले एउटा बोर्ड उठाउँदैमा, दुईजना मान्छे उठाउँदैमा हामीले फरक परेन। हामीले नाम तोकिसक्यौँ, उहाँहरूको स्मृतिमा हामीले भनिसक्यौँ, उहाँहरूको सम्झनामा यो तिनकुने चोक चाहिँ अब जेनजीहरूको सम्झनाको चोक भयो क्या। अब
मान्छेहरूले अब यसलाई तिनकुने चोक होइन जेनजी चोक भन्न थाले हुन्छ त्यसो भए होइन?
100% भन्नुपर्छ।
100%
76 जनाको रगतको बलिदानले सम्झना स्वरूप तिनकुने चोकलाई जेनजी स्मृति चोक या जेनजीको सम्झनाको रूपमा चोक भनिन्छ।
या भनौँ जेनजी पार्क भन्न मिल्छ मिल्दैन, के छ
एक्ज्याक्टली हो, 100%।
चौकलाई चौक
तपाईँहरूको? के छ अरे ग्रुपको नाम चाहिँ के छ अरे?
यो हाम्रो ग्रुपको नाम 2.0, यसले नै एक ठाउँमा ल्याउने हो। त्यसले गर्दा
अनि एक ठाउँमा कहिले आउने भने मेरो प्रश्न,
हामी प्रोसेसमा छौँ के, हामी
अनि कोसिस जारी छ।
एक महिना भइसक्यो अनि प्रोसेस भनेर हुन्छ?
प्रोसेसमा छौँ।
हामीले थालेकै कति दिन भयो र 2 दिन भयो, हामीले एउटा
अब अहिले जेनजी पुस्ता भनेको सबैको मन एकता उता।
तपाईँहरूको 2.0 जन्मिया कति दिन भयो आज?
3 दिन भयो, 3 दिन भयो, एक महिना हामीले पर्ख्यौँ, कति चाहिँ तितर बितर हुँदो रहेछ भनेर एक महिना पर्खेको। एक महिना पर्खिसकेपछि हिजोदेखि थालेको हाम्रो ग्रुपमा निकै राम्रो उन्नति प्रगति भइसक्यो। यसलाई जेनजी चोक यो जेनजी स्मृति चोक भनेर पनि राख्ने एउटा हाम्रो साहस आइसक्यो।